Hello guys, welcome to Dongsan.
ल, हामी चाहिँ आज दोङसान जाँदै हो। अब चाहिँ हाम्रो पहाड चढ्ने यात्रा चाहिँ अब एकैछिनमा अलि अगाडिबाट सुरु हुन्छ। गर्मीमा चाहिँ यहाँ चाहिँ एकदम पहाड जाने चाहिँ यहाँको एकदमै मान्छेहरूको रुचि नै हुन्छ होइन।
हामी चाहिँ अलिकति अगाडि गएपछि जहाँ हिगेसो भेटिन्छ, त्यसपछि त्यहाँ मार्ट पनि रहेको हुनाले मार्टमा पानी जुसहरू लिएर जाउँ भन्ने कुरा हो। त्यसपछि फेरि हाम्रो यात्रा चाहिँ निरन्तर हुने नै छ। त्यसपछि हाम्रो दोङसानको यात्राको बाटो चाहिँ हामीले देब्रे साइडबाट तयार गऱ्यौँ र यही बाटो हुँदै अलिक परसम्म जाने निधो गऱ्यौँ। अब चाहिँ हाम्रो यात्रा वन जङ्गलसँग रमाउँदै तेर्सो ओह्रालो हुँदै उकालो जानुपर्ने भयो।
तपाईँ धेरै नबोल्नुहोस् ल।
अब आजबाट कस्तो हुँदो रहेछ आजको अनुभव भएपछि फेरि
ग्यास हो नि यो।
ग्यास त किनेर ल्याएको।
दोस्रोचोटि कोरिया आएपछि जङ्गलमा बसेर जाँड खाँदाखेरि कस्तो भइरहेछ?
मजा आयो। आनन्द मजा फिल आइरहेको छ। सधैँभरि यसरी खान पाइयोस् बिदाको बेला भएपछि।
अनि घिसिङको गुनासो चाहिँ के छ त? अब त्यो गर्लफ्रेन्ड पनि भेट्न गएन छ। के छ त अब एउटा बनाउँ त।
पुरै चट्टानको पहाड रहेछ यो, ढुङ्गै ढुङ्गा। अब त स्यास्या भयो। थाक्यो पुरै। के आएछ हौ देउराली। ल, यहाँ पनि ठाउँ ठाउँमा देउरालीहरू। पनि सानो ढुङ्गा चढाइदिनु पर्यो।
कति बाँकी छ त अझै हामी माथि पुग्नलाई? खोइ त यहाँ त लेखेकै छैन त।
ल गाइजहरू, तपाईँलाई पनि लाग्न सक्छ यिनीहरू किन हिँडिरहेछन् त यो जङ्गलको बाटो कुद्दै कुद्दा घारी डाँडा भन्ने लाग्न सक्छ। तपाईँलाई जे लागेको छ त्यो हामीलाई पनि ठ्याक्कै त्यही लागिरहेछ। के छ त अब हेर्दै जाउँ है त माथिसम्म है। पक्कै केही न केही त हुनुपर्छ भन्ने हामीलाई पनि लागिरहेछ, त्यही भएर नै यति दुःख गरेर हिँड्दैछौँ।
ल हामी चाहिँ ठ्याक्कै अहिले माथि टपमा आइसक्यौँ है। ल यहाँबाट चाहिँ वरपरको दृश्यहरू मजाले देख्न सक्छ। क्यामेराले चाहिँ कतिको गर्यो।
ल गाइज, फाइनल्ली हामी चाहिँ अब माथि डाँडामा आइसक्यौँ र माथिबाट वरपरको भ्यूहरू अवलोकन गऱ्यौँ र अब चाहिँ यहाँबाट ओह्रालो झर्ने निर्णय गऱ्यौँ। फेरि अघि जुन बाटो आएको थियौँ त्यही बाटो हामी अब फेरि ओह्रालो लाग्यौँ।
ल हामी चाहिँ फर्किसक्यौँ, डाँडा पुगेर फर्किँदैछौँ। यी बाटोमा साना ढुङ्गाको मानेहरू चाहिँ यसरी बनाएर राखेको रहेछ। ल यहाँ चाहिँ ठ्याक्कै बनाएछ है। तल तल पुगेर आयो हो, गर्मी भएर पसिना बगेर चिटचिट। यहाँबाट धसेर लड्यो भने चाहिँ एकैचोटि तल पुगिन्छ। हो आइपुग्यो आइपुग्यो। अब त
हामी चाहिँ अघि उकालो चढ्दा जति हामीलाई त्यति नै उकालो महसुस भएको थियो, अहिले फेरि ओह्रालो झर्दा पनि हामीलाई त्यति नै ओह्रालो महसुस भएको छ। एकदमै ठाडो छ, अलिकति खुट्टा चिप्लेर धसियो भने चाहिँ अझ तलैसम्म पुग्ने सम्भावना छ। त्यही भएर अलिकति सचेत भएर हिँड्नुपर्ने बाटो छ।
कोरियाको जङ्गलको बाटो हो यो चाहिँ, पुरै भिर पहरामा बनाएको बाटो। यसरी साइडमा पिलरहरू।
यो बाटो हिँड्दाखेरि चाहिँ मान्छे हराए पनि बाटो नहराउने गरेर बाटोलाई चाहिँ डोरी सोरी सबै टाँगेर वन जङ्गल बुट्टातिर पनि बाटो चिनाइएको रहेछ। यहाँ त झन् सेफ्टीको लागि दुवै साइडमा बार गरेर बनाएको बाटो छ। यहाँहरूलाई कस्तो लाग्यो होइन आजको यात्रा? इन्जोय गर्नुभयो कि भएन यहाँहरूले होइन? हामीले नि अब उकाली ओह्राली गर्दै वन जङ्गलसम्म इन्जोय गऱ्यौँ। आजको यात्रा चाहिँ फाइनल्ली अब टुङ्गिएको छ। बिहान हामी जहाँबाट यात्रा तय गरेका थियौँ त्यही ठाउँमा आइपुगिसकेको छ। अनि आज तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर होइन, कतिको इन्जोय गर्नुभयो? एउटा प्रकृतिसँग रमाउनुपर्छ भन्ने एउटा सोच बोकेर चाहिँ मैले आज होइन जङ्गल यात्राको प्लानिङ गरेका थियौँ र आज त्यो सक्सेस पनि भयो। त्यो यात्रा पुरा गरेर अब हामी चाहिँ फर्किँदैछौँ। ल आजको यात्रा चाहिँ अब यहाँ अन्तिम चरणमा टुङ्गिसकेको छ। अब यो भिडियो हेरेर यहाँलाई कस्तो लाग्यो, मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। यहाँको सल्लाह सुझाव केही छ भने कमेन्टमा गरिदिनु होला भन्दै आज चाहिँ अब बिदा हुन चाहन्छु। हस् त, बाई बाई।